परमेश्वर मसँग छ, आज त्यही परमेश्वर तपाईसँग छ। तर आज किन चाहिँ फेरि तपाई र ममा एउटै परमेश्वर भएर तपाई र ममा विरोध छ, तपाई र ममा झगडा छ, तपाई र ममा भनाइ निन्दा छ, तपाई र मले एक अर्कालाई उम्ली उठाउने काम भइराखेको छ। यहाँ परमेश्वर एउटा हुनुहुन्छ, वचन एउटा हुनुहुन्छ, पवित्र बाइबल एउटा छ। अन्य भाषाले पनि हामीलाई अनन्तको जीवन दिँदैन, क्रिसमसले पनि हामीलाई अनन्तको जीवन दिँदैन, मुक्ति उद्धार दिँदैन। हामीलाई अखमिरी रोटी र तुरैको चाडले पनि हामीलाई अनन्त जीवन दिँदैन। तर अनन्त जीवन त येशू ख्रीष्टले दिनुहुन्छ। येशू ख्रीष्ट परमेश्वर वचन हुनुहुन्छ। येशू ख्रीष्टको त्याग अनि बलिदान, येशू ख्रीष्टमा हामीले गरेको विश्वासले नयाँ गरेर हामी जन्मेको कारणले हामीले अनन्त जीवन पाउँछौँ। हामीले अनन्त जीवन बाँट्नुपर्छ, हामीले सुसमाचार बाँट्नुपर्छ, येशू ख्रीष्टको बलिदान बाँट्नुपर्छ। येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँमा विश्वास गर्ने मान्छे कोही पनि मर्दैन तर अनन्त जीवन पाउँछ भन्ने कुरोलाई बाँट्नुपर्छ। तर आज हामीले के बाँटिराखेका छौँ? सुँगुरको मासु। आज हामीले के बाँटिराखेका छौँ? क्रिसमस। आज हामीले के बाँटिराखेका छौँ? अन्य भाषा। आज हामीले के बाँटिराखेका छौँ? सिजन, ऋतु, चाड। अनि यो कुराले गर्दाखेरि आज म बोल्नु मन लाग्यो, बोल्नु कर पनि लाग्यो। क्रिस्चियन।